फेरि सुरु।
नमस्कार तथा सुप्रभात। सामुदायिक रेडियो दुदुली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसन dudulifmnews.com को फेसबुक पेज, दुदुली एफएमको फेसबुक पेज र दुदुली एफएमको हाम्रो युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा देश विदेशबाट सुनिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक स्वागत छ। म रोहित र प्रविधि कक्षबाट दिपेन्द्र बुढाथोकीको यो कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार आउने कार्यक्रमलाई हामीले निर्वाचन विशेष गरेर निर्वाचनमा उभिनुभएका उम्मेदवारहरूको समयलाई मध्यनजर गर्दै उहाँको समय अनुकूल हामीले कार्यक्रमहरू प्रसारण र प्रसारण गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले नेपाली_काङ्ग्रेस सिन्धुली क्षेत्र नम्बर 1 का उम्मेदवार, निवर्तमान जिल्ला काङ्ग्रेस जिल्ला सभापति तथा हालै निर्वाचित केन्द्रीय सदस्य उज्जवल प्रसाद बरालज्यूलाई हामीले यस स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग हामीले निर्वाचन लक्षित गरेर उहाँको भिजन, उद्देश्य र विभिन्न विषयमा हामीले छलफल र कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ कार्यक्रममा।
ल, धन्यवाद सर।
अब हामीले चाहिँ विभिन्न विषयमा छलफल कुराकानी गर्ने औपचारिक अनौपचारिक कुरा त हजुरसँग भइरहेको छ, तथापि पनि हजुरलाई चाहिँ प्रश्नहरू, धेरै प्रश्नहरू आएको छ। सम्भवतः यो हाम्रो कार्यक्रमको अतिथिहरू मध्येमा धेरै प्रश्न चाहिँ हजुरमाथि आएको छ। अब जसमाथि धेरै अपेक्षा हुन्छ
स्वाभाविक हो,
स्वाभाविकले हजुरलाई प्रश्नहरू पनि धेरै तेर्सिएको छ। त्यसको लागि हामी क्रमशः जानेछौँ। अहिले माथिबाट तल हजुर निर्वाचनको घर दैलो अथवा भेटघाट कार्यक्रम गरेर तल अलि बेसीमा झर्नुभएको छ भने कमला खोजमा झर्नुभएको छ।
कमलाखोज झरे हो।
के छ थकान महसुस अर्थात् उत्साह के छ तपाईँको अहिले चाहिँ?
मैले जुन बेला टिकट पाएँ त्यसपछि म मनोनयन गर्न सिन्धुली झरेँ।
हजुर
मनोनयनको दिनदेखि म निरन्तर यो निर्वाचन लक्षित कार्यक्रममा पहाड हुँदै कमलाखोज झरेको छु।
हजुर।
मैले जुन उत्साह मनोनयनदेखि नै पाएँ, साथीहरूमा पनि एउटा ऊर्जा, नेपाली_काङ्ग्रेस पार्टी परिवर्तन गरेर आएको छ, परिवर्तनशील पार्टी हो। नेपाली_काङ्ग्रेस पार्टीले आफूलाई एउटा नयाँ रूप लिएर आएको छ। त्यस कारणले नेपाली_काङ्ग्रेसका सबै साथीहरूमा त उत्साह भयो नै, त्यसपछि जनतामा पनि उत्साह देखेँ कि त्यो उत्साह र साथ सहयोग सद्भाव जुन मैले पाएँ त्यस कारणले मलाई थकान महसुस भएको छैन, म उत्साहित मात्रै छु।
जस्तो अब धेरैले चाहिँ प्रश्न के चाहिँ गर्नुभएको थियो, गरिरहेको थियो भन्दाखेरि कन्फ्युज, अब निर्वाचन हुने भनेर सरकारले भनिरहेको छ, नेपाली_काङ्ग्रेस विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर गइरहेको छ।
हो,
यति बेला दोधारमा नेपाली_काङ्ग्रेसकै कारण चाहिँ निर्वाचन धकेलिने हो कि भन्ने यो आशंका थियो।
आशंका थियो।
तथापि पनि हजुरहरूको सबैको एउटा एकजुटले गर्दाखेरि विशेष महाधिवेशन मार्फत एउटा निकास पायो। अब हजुरले माथिदेखि तल आउँदै गर्दाखेरि घरमा भेटघाट गर्दाखेरि हजुरलाई आउने प्रश्नहरू चाहिँ के के हुँदो रहेछ, कस्तो कस्तो प्रश्नको सामना गर्नुपर्छ?
होइन, अहिले त प्रश्न धेरै, मसँग त धेरै प्रश्न गर्दै गरेनन् साथीहरूले जनताको माझमा जाँदाखेरि। मात्रै कुरा के भने अब यो सायद विगतका सांसदहरूले, मान्यज्यूहरूले जुन निर्वाचित भएर गएपछि फर्केर आउँदैन, तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ धेरै तेर्सियो। र मैले चाहिँ के भन्ने गरेको छु भने म निर्वाचन दुईपटक राष्ट्रिय निर्वाचन हारेको मान्छे, तर म जनताको माझमा नहराएको मान्छे। मैले पार्टीको निर्वाचनमा होस् चाहे चाहिँ जनताको पक्ष भनौँ न सांसदको निर्वाचन मैले 56-64मा लडे हो नि त, तर म निर्वाचन हारेपछि पनि घर दैलो गरेर तपाईँहरूलाई धन्यवाद छ भनेर हिँडेको मान्छे, म जनताको माझमा।
जनताकै माझमा।
त्यस कारणले मलाई त्यस्तो नठान्नुहोस्। मैले आफ्नो सभाहरूमा पनि भन्ने गरेको छु, संसदमा गएपछि संसदमा दुईवटा अधिवेशन हुन्छ, हिउँदे र बर्खे अधिवेशन।
हजुर हजुर।
हिउँदे बर्खे अधिवेशन सकिएपछि संसदको काम के हो भने आफ्नो निर्वाचन क्षेत्रमा जाने हो के, निर्वाचन क्षेत्र केन्द्रित भएर बस्ने हो। त्यो काम चाहिँ सायद विगतमा जितेका साथीहरूले नगरेको हुनाले त्यो प्रश्न चाहिँ बढी मात्रामा मलाई अरू यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, हामीलाई यो चाहियो त्यो चाहियो भन्ने मैले देखिनँ।
हजुर।
किनभने यो निर्वाचन त्यो गर्ने निर्वाचन पनि होइन, यो निर्वाचन राष्ट्रिय सङ्कट टार्ने निर्वाचन हो, देशको सङ्कट टार्ने निर्वाचन हो। त्यस कारणले तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्न चाहिँ धेरै भेटेँ र मैले यही कुरा भनेको छु। म जनताको माझमा गएको मान्छे पनि हो, हारेको मान्छे पनि हो, तर म हराएको मान्छे होइन, सिन्धुलीका जनतासँग जोडिएरै बसेको मान्छे हुँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, मलाई यो कुराको ज्ञान छ। जब संसद को अधिवेशन सकिन्छ त्यसपछि मेरो काम भनेको निर्वाचन क्षेत्रमै केन्द्रित हुने हो।
जस्तो अर्को चाहिँ हजुरलाई प्रश्नहरू अर्थात् अलिकता हजुरको शुभचिन्तकहरूले एवं हामीले पनि हजुरहरूलाई चाहिँ सोध्ने प्रश्नहरू चाहिँ के छ भनेदेखि यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको एउटा खेमा थियो नि त, होइन?
थियो,
त्यो एउटा खेमा थियो। केही साथीहरू सामाजिक सञ्जालमै प्रश्न उत्रिनु भयो, केही चाहिँ पछाडि बसेर होइन भन्ने खालको कुराहरू भयो।
हो।
उहाँहरूको अहिले चाहिँ तालमेलहरू सबै कुराहरू के छ हजुरहरूसँगै हिँड्नु?
एकदम नेपाली काङ्ग्रेस पार्टी यो विशेष महाधिवेशनको अवस्था कस्तो भयो भने हामीले नियमित महाधिवेशन समयमा गर्नुहोस् भनेका थियौँ, नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नुहोस् भनेका थियौँ। रूपान्तरणको अभियान लिएर हामी मेची महाकाली एउटा हाम्रो टोली हामी लागेरै काङ्ग्रेस पार्टी अब यसरी चल्न सक्दैन, यसलाई रूपान्तरित गर्नुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। अब पार्टीको जुन किसिमको चाहिँ आलोचनाहरू भइरहेछ त्यसलाई चाहिँ आलोचनाबाट मुक्त हुनुपर्छ भनेर हामीले रूपान्तरण अभियान चलायौँ र लिखित डकुमेन्ट पनि पेस गऱ्यौँ पार्टी सभापतिज्यूलाई। तर त्यो सुनवाई भएन। सुनवाई नभएपछि नियमित महाधिवेशन समयमा गरौँ नि त, नेतृत्व परिवर्तन गरौँ, किनभने देशमा अर्कै परिस्थिति सिर्जना भइसक्यो। अब युवाहरूको चाहिँ एकदम माग भइरहेछ, त्यो बमोजिम पार्टीलाई चलाउनुपर्छ, समय अनुकूल लानुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ। तर त्यो पनि सुनवाई नभएपछि नियमित अधिवेशनको पनि खाका कस्तो गरी ल्याइयो भने अलि जालझेलको किसिमले यसलाई टार्ने हिसाबले भनौँ न, नेतृत्व परिवर्तन नहोस् भन्ने हिसाबले कोसिस भयो। त्यस कारणले हामी केही साथीहरू मिलेर हामीले चाहिँ के भन्यौँ भने अब विशेष महाधिवेशनको कुनै विकल्प छैन। विशेष महाधिवेशनको विकल्प छैन भन्दै गर्दा एक थरीले के भनिरहे तत्कालीन संस्थापनले भने यो सम्भवै छैन, विशेष महाधिवेशन गऱ्यो भने पार्टी फुट्छ, पार्टी फुट्यो भने नेपाली कङ्ग्रेस आउने निर्वाचनमा हार्छ, निर्वाचनमा जानुपर्छ, कहाँ विशेष महाधिवेशनमा जानुपर्छ भन्ने साथीहरूको पनि थुप्रै पङ्क्ति थियो। तर अहिले कस्तो भयो भने विशेष महाधिवेशन पनि सम्पन्न भयो, हामीहरू निर्वाचित भएर पनि आयौँ, युवा नेतृत्वलाई हामीले स्थापित पनि गऱ्यौँ, गगन कुमार थापालाई सभापति बनायौँ, विश्वजीलाई उपसभापति बनायौँ, गुरुजीलाई महामन्त्री बनायौँ, म आफै पनि स्वयं केन्द्रीय सदस्य भएँ। भनेपछि एउटा राम्रो किसिमको हलचल ल्यायो त्यसले। त्यसपछि ठ्याक्कै पार्टीको विशेष महाधिवेशन सम्पन्न हुनु र यता निर्वाचनमा फेरि टिकट वितरण हुनु, तपाईँले हेर्नुभयो होला, तपाईँहरूले सुन्नु पनि भयो होला, 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले यो खेमा त्यो खेमा विशेष महाधिवेशन पक्षधर अथवा विशेष महाधिवेशन विरोधी भन्ने कोही पनि छैन। सारा नेपाली काङ्ग्रेस पार्टी अहिले चाहिँ एक भएको छ। यो विशेष महाधिवेशन पश्चात निर्वाचनको टाइममा अहिले सबैभन्दा एक कोही छ भने नेपाली काङ्ग्रेस छ,
युवाको नेतृत्वमा।
युवाको नेतृत्वमा, गगन कुमार थापाको नेतृत्वमा 165 निर्वाचन क्षेत्रमा हामीले चाहिँ भनौँ न विशेष महाधिवेशनको हस्ताक्षरकर्ता अथवा यो विरोधी भन्ने कसैलाई पनि काखा पाखा नगरिकन सबैलाई समेटेर चाहिँ निर्वाचनमा अहिले होमिएका छौँ हामी। नेपाली काङ्ग्रेस एक ढिका छ।
अब यहाँनिर प्रश्नहरू आएको छ। वासुदेवले भन्नुभएको छ, के अरे यो चाहिँ प्रश्न हाम्रो पनि थियो, उहाँले नै भन्नुभएको छ, तपाईँलाई सङ्घीय संसदमा पठाउनु पर्ने कारण के हो भनेर भन्नुभएको छ। के कारणले चाहिँ हजुरलाई यहाँ भोट दिनुपर्ने?
संसदमा जानुको कारण त के हुन्छ भने नेपालमा संसदीय प्रणाली हामी अङ्गीकार गरेका छौँ। संसदमा जानु भनेको कानुन बनाउन हो, नियम बनाउन हो, त्यसपछि सरकारको प्रतिनिधित्व गर्ने अवसर भयो भने सरकार चलाउन हो, ठुलो पार्टी बहुमतको पार्टी भयो भने सरकारमा बसेर राम्रो काम गर्न हो, राम्रो काम गरेको भनेको विकास गर्न हो। संसदको काम के हुन्छ र? खास गरी त कानुनै बनाउने हो, त्यो नीति नियम बनाउने हो।
नीति नियमहरू।
नीति नियम बनाएर नीति र नियम र विधि अनुसार देश चलाउने हो। संसदमा जानुको मूल कारण त त्यही हो नि। त्यसपछि विकास आफ्नो संसदीय क्षेत्रमा विकास गर्ने हो, देशको विकास गर्ने हो, देशलाई समृद्ध बनाउने कोसिस गर्ने हो। हामीले त्यो किसिमको नीति चाहिँ बनाउनुपर्छ, संसदमा जानुको अर्थ त्यही हो नि।
जस्तो अब यसरी भन्दै गर्दाखेरि गाउँघरमा जाँदाखेरि अघि नै हजुरले भन्नुभयो पूर्व सांसदज्यूहरूले कोही सांसदहरू होइन, नेपाली काङ्ग्रेसका होस् अन्य पार्टी अन्य गइसक्यो, जो कोही पनि गएपछि जितेर गएपछि फर्किनु भएन, गरेको बाचा गर्नुभएको बाचाहरूलाई पुरा गर्नु भएन भन्ने कुराहरू छ।
अन्य हजुर, जो कोही पुरा गर्नु भएन।
त्यसमा यसरी आउँदै गर्दाखेरि केही चुनौतीहरू लाग्छ हजुरलाई? यो निर्वाचनमा चाहिँ मलाई यस्तो यस्तो चुनौतीहरू छ, चुनौतीहरू चाहिँ कस्ता कस्ता फेस?
होइन, छन् चुनौती। किन छ भने अब 5 वर्षको लागि संसद चुनिएर जानुभयो अघिल्लो सांसद भनौँ न, हाम्रो यही क्षेत्रको हाम्रो श्याम कुमार घिमिरे 5 वर्षको लागि जानुभयो। उहाँले पनि धेरै ठाउँमा धेरैवटा चाहिँ काम यो गर्छु त्यो गर्छु, बाटो, पुल, पुलेसा, खानेपानी आदि इत्यादि विकास गर्छु नै भनेर जानुभएको हो होइन। तर उहाँको पनि अब दोष के छ त? देशमा चाहिँ त्यत्रो आन्दोलन भयो भदौ 23-24 को जेनजी आन्दोलन, जेनजी आन्दोलन पश्चात देशकै स्थिति परिवर्तन भयो।
24 गते।
त्यसपछि उहाँ संसदै विघटन भयो। अब उहाँले चाहिँ थोरै समयमा कति काम गरेको पनि सुने मैले। कतिपय ठाउँमा चाहिँ यो भनेको थियो त्यो गर्नु भएन भन्ने कुराहरू अलिअलि आएको छ। तर त मैले चाहिँ के भन्ने गरेको छु भने अब उहाँको समय नै बिचमै गयो, संसदै विघटन भएपछि अब उहाँले चाहिँ भनेका कुराहरू अब हामी आउँछौँ होइन, कतिपय कुराहरूलाई हामीले पुरा गर्नुपर्छ। अब 5 वर्षको लागि हामी चुनेर गइसकेपछि त त्यो दायित्व मेरै पार्टीको नेताले भनेको कुरालाई त मैले पनि पुरा गर्नु पर्ला नि त। त्यस कारणले चाहिँ यस्ता कुराहरू छन्, नआएका होइनन्।
जस्तो उहाँले त भन्नुभएको 25 वर्षमा पुरा नहुने काम म 5 वर्षमा गरेर देखाउँछु भनेर ठुलो आकाङ्क्षा लिएर अपेक्षा देखाएर जनतामा जानुभयो, तर त्यो अपेक्षा चाहिँ पुरा भएन भन्ने धेरैको आरोप पनि छ।
त्यो कुरा मैले अलिअलि पाएँ होइन। तर चाहिँ अब 25 वर्षको काम 5 वर्ष भन्नाले अब यस्तो हो, देश विकासको गति त क्रमागत नै हुन्छ होइन, जिल्लाको विकासको गति पनि क्रमागत हुन्छ।
क्रमागत हुन्छ।
जस्तै हामी यही ठाउँमा बसेका छौँ दुधौलीमा अहिले होइन, यो दुधौली एक दिन कुनै दिन टापु थियो बर्खामा, हामीलाई खोला कमला खोला तर्न कति गाह्रो थियो होइन, मैले आफूले महसुस गरेको कुरा।
हजुर हजुर, एकदमै। हजुर,
अनि यो टापुलाई कसरी सदरमुकामसँग जोड्ने, कसरी राजधानीसँग जोड्ने भन्ने हाम्रो चिन्ता थियो होला नि त हिजो अस्ति हो।
एकदमै।
त्यही चिन्ताको बमोजिम हामीले अहिले चाहिँ भनौँ न पहिलो पुल कमलामा हामीले रतनपुर त्यो झुङ्गा हामीले बनायौँ।
हो।
त्यसपछि गएर क्रमशः हेर्दै जानुहोस् अहिले कति विकास भएको छ। खोला कमला खोलामा हामीले कतिवटा पुल बनायौँ, बाटो बनायौँ होइन। यो क्रमागत विकास त हुन्छ, यो राज्यले गर्ने कुरा हो। अब क्षेत्रको केन्द्रित भएर भन्नुपर्दा सङ्घीय सांसदले अब गर्ने कामहरू मैले अघि पनि भने, धेरै नसक्ने काम बोल्नु हुँदैन होइन। हामी नीति नियम विधि बनाउन जाने मान्छेले म यो गरिदिन्छु त्यो गर्, सरकार त 3 तहको छ नि त।
एकदमै।
सानातिना खानेपानीका कुरा यहीँ नगरले गर्न सक्छ, प्रदेशले सानातिना सडक बनाउन सक्छ होइन, प्रदेशले अरू सानातिना काम गर्न सक्छ। हामीले तिनटै सरकारलाई प्रयोग गर्ने हो नि त। सङ्घीय सरकारले चाहिँ राम्रो कानुन बनाएर, जस्तै विकासकै क्रमलाई चाहिँ के हुन्छ भने कतिपय ठाउँमा चाहिँ हामी गर्दै जाने काममा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार अनि स्थानीय सरकारको बिचमा पनि कानुन बाजेका हुन्छन् के हो। त्यस्ता कानुनहरूलाई फुकाउने काम चाहिँ हामीले एकदमै ध्यान दिएर हामीले गर्न सक्नुपर्छ।
जस्तो अब हजुर चाहिँ नीति बनाउने ठाउँमा जाँदै हुनुहुन्छ, यसरी जाँदाखेरि धेरैको चाहिँ भनाइहरू बाजिएको छ, सङ्घीयता चाहिँ भारी भयो, यो चाहिँ सेतो हात्ती भयो, सङ्घीयतालाई चाहिँ खारेज गर्नुपर्छ भन्ने खालको कुराहरू छ। सङ्घीयता कसैले चाहिँ सङ्घीयता चाहिँ ठिक छ तर यसको भोल्युम ठुलो भयो, त्यहाँ जाने संसदहरूको अथवा मन्त्रीहरूको भोल्युम ठुलो भयो, ठिक्क त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने कुरा छ।
हो,
हजुरको व्यक्तिगत विचारमा अर्थात् पार्टीले, हजुर केन्द्रीय सदस्य पनि हुनुभएकोले पार्टीको चाहिँ के छ अहिले धारणा चाहिँ?
अहिले नेपाली_काङ्ग्रेस पार्टी होइन, यो समग्र देशकै कुरा हो, जनताको कुरा पनि हो। सङ्घीयता भारी पर्यो, सेतो हात्ती भयो भन्ने कुरा वास्तवमा यो आवाज आएको छ।
हजुर
तर मलाई लाग्छ सङ्घीयताको मोडेल चाहिँ अलिकति परिवर्तन गरे हुन्छ। जस्तै मैले दक्षिण कोरियाको ऊ हेरेको थिएँ, त्यहाँको मोडेल के रहेछ भने त्यहाँ चाहिँ सङ्घीयता छ, तर सङ्घीयता यसरी सङ्घीय प्रदेश सांसद चाहिँ चुनिएर जाँदा रहन्छन् कि एउटा चाहिँ प्राधिकार जस्तो मतलब बडी बनाइदिने,
हजुर, ए हजुर हजुर हजुर
राज्य छन् तर त्यहाँ चाहिँ प्रदेशको हामी जुन भन्छौँ सदस्य त्यो चुनिँदो रहन्छ।
हजुर
सरकारले चाहिँ एउटा प्राधिकरण जस्तै भनौँ न बनाइदिने, प्राधिकार दिने अनि राज्य सञ्चालन गर्ने, उनीहरू त्यो राज्यको अधिकार उसलाई दिने, निर्वाचित गरेर नजाने। अब यहाँ चाहिँ के छ भने हामीले आफ्नै विधिलाई मिच्याका छौँ के। जस्तै प्रदेशको सरकार बनाउँदा यति सदस्यीय मन्त्रीमण्डल बन्नेछ भनेको छ होइन, तर 8 सदस्यीय बनाएको छ भने हामी 12 सदस्य बनाइदिन्छौँ, 15 सदस्य बनाइदिन्छौँ भागभन्डाको आधारमा।
भन्ने छ। भागबन्डाको आधारमा।
यो त राम्रो कुरा भएन नि त। जे विधिमा छ, जे कानुनमा छ, जे नीति नियममा छ, प्रदेश सरकार चाहियो ठिक छ, त त्यसलाई त त्यही विधिअनुसार बनाउनु पर्यो नि त। हाम्रै कानुन हामीले मिचेपछि त्यो राम्रो भएन। त्यस कारणले मान्छेलाई के लाग्छ भने अब दलहरूको गठबन्धन हुन्छ, गठबन्धनमा यति 8वटा काङ्ग्रेसले, 8वटा चाहिँ अर्को नेकपाले अथवा चाहिँ एमाले यतिवटा भनेर चाहिँ त्यो सङ्ख्या बढाएको कारण त त्यो हो नि त।
हजुर।
र अर्को पनि गर्न सकिन्छ, अब प्रदेशको सङ्ख्या घटाउन पनि सकिन्छ होइन।
7बाट थोरै।
प्रदेशको सङ्ख्या घटाएर अनि प्रदेशको जुन यसलाई विकेन्द्रीकरणको नीतिअनुसार पहिले नै हामी चलेको भए यो प्रादेशिक सरकारको आवश्यकता हुँदैन थियो होला, प्रदेशको आवश्यकता हुँदैन थियो होला। विकेन्द्रीकरणको नीति 49 सालकै सरकारले ल्याएको हो होइन।
हजुर हजुर।
त्यसलाई हामीले तल्लो तहसम्म पुर्याउन नसकेका कुरा यो कुरा आएका हुन्। त्यस कारणले चाहिँ यसलाई अहिले चाहिँ के गर्न सकिन्छ भने यो मोडेल चेन्ज गर्न सकिन्छ। मैले अघि नै भने नि, यसलाई कम खर्चिलो भड्किलो नबनाइकन यसका चाहिँ प्रदेशको सङ्ख्या घटाउने, त्यसपछि गएर चाहिँ त्यो प्रदेश सदस्यको सङ्ख्या पनि घटाउन सकिन्छ। जुन त्यहाँ समानुपातिको के काम छ र? प्रदेशमा समानुपातिको काम छ र? मैले त देखाएको छैन। समानुपातिक चाहिँ हामी चुन्दै निर्वाचित हुँदै समानुपातिक बनाउन, त्यो पनि एउटा मोडेल हुनसक्छ। हामी बरु क्षेत्रै तोकिदिउँ, यो प्रदेशको यो जुन जुन बाहुल, जस्तै हाम्रै यो दुधौली भनौँ न, आदिवासी जनजातिहरूको बढी दनुवार कम्युनिटीको होइन, अल्पसङ्ख्यकहरूको बसोबास भएको ठाउँ छ।
दनुवार।
यो क्षेत्रलाई 1 नम्बर क्षेत्रको क प्रदेशमा यो जाति हुने, त्यसलाई फेरि अर्को 5 वर्षपछि अर्कोलाई अवसर दिने, यसरी मान्छेको चाहिँ समानुपातिक प्रणालीलाई पनि यसरी चाहिँ हामी निर्वाचनकै माध्यमबाट समानुपातिक बनाउन सक्छौँ कि।
अच्छा।
यहाँ चाहिँ के भने जति सङ्ख्या उसको निर्वाचनमा जाँदा छ, समानुपातिकको नाममा फेरि त्यहाँ चाहिँ अलिकति बढी सङ्ख्या देखिन्छ क्या। त्यस कारणले चाहिँ सङ्ख्या घटाउनुपर्छ। मलाई लाग्छ विकेन्द्रीकरण यो सङ्घीय संरचनालाई प्रदेश खारेज गर्न अहिले गाह्रै छ।
जस्तो अब सिन्धुलीको क्षेत्र नम्बर 1 मा आकलन गर्दाखेरि हजुरले आकलन गर्नु भइसकेको छ एउटा उम्मेदवारले त्यो सबै कुराहरू एनालाइसिस गर्ने होइन, त्यो रणनीतिक हिसाबले गर्ने कुरा छँदैछ। अब सिन्धुलीको पनि 3वटा पालिका भन्दाखेरि दुधौलीलाई चाहिँ अलिकता निर्णायक भोटको रूपमा अर्थात् यो चाहिँ कोर एरियाको रूपमा मानिन्छ।
एकदम हो, एकदम सत्य
धेरैको चाहिँ नजर पनि यहीँ पर्छ विगतका वर्षदेखि नै।
हो।
तर यसपालि दुधौलीबाटै धेरै उम्मेदवारहरू विभिन्न दलहरूबाट धेरै उम्मेदवारहरू यहीँबाट उठ्नुभएको छ।
हजुर,
यसमा चाहिँ चुनौती कतिको लाग्छ हजुरलाई?
होइन, मलाई त चुनौती भन्दा पनि दुधौली वास्तवमा निर्णायक ठाउँ नै हो। जनघनत्व यहीँ छ, जनसङ्ख्या यहीँ छ, मतदाता बढी यहीँ छन्।
हजुर।
अनि अब यहाँका उम्मेदवार स्वाभाविक पनि हो, अब ठुलो ठाउँ भएपछि अब मानिसहरूको त्यही किसिमको चाहिँ उम्मेदवारी हुनु स्वाभाविक पनि। म पनि दुधौलीकै त हो नि, कमला खुजकै त हो नि, म पनि परको मान्छे होइन, यहीँ रानीवास जोडिएकै मान्छे हुँ, एउटै खोलाको पानी खाने मान्छे हुँ।
हो हो, यहीँ दुधौली, यहीँ रानीवास।
त्यस कारणले चाहिँ धेरैजसो उम्मेदवार हामी यतैका छौँ,
हजुर हजुर।
जुनसुकै दलका भए पनि होइन, पहाडका उम्मेदवार कमै छन्। त्यस कारणले चाहिँ अब यहाँ अलिअलि मत काटाकाट पनि होला होइन, कसको मत कसले काट्ने, अब व्यक्तिगत सम्बन्धका आधारमा कति मत ल्याउने, त्यो पनि जातीय कुरा पनि होला होइन।
होला।
यी सब कुरा हेर्दाखेरि अब आफ्नो मत सुरक्षित गर्ने पहिलो कुरा मेरो चाहिँ, आफ्नो मत सुरक्षित गर्दै अरू साथीहरूको जुन अरू दलका मतहरूलाई कसरी, सबै जनता त दलमा पनि नहोलान् होइन,
हजुर, एकदमै। एकदम एकदमै।
सर्वसाधारण जनता मतदाताको चाहिँ मत लिने कोसिस जसले गर्न सक्छ विजय उसैको हुन्छ। म त्यो कोसिसमा छु।
जस्तो अब हजुरलाई धेरै घर जस्तो 50-60 घर डुल्नु भन्दाखेरि यहाँबाट एकपल्ट बोल्दाखेरि हजुरलाई धेरै प्रभावकारी पनि हुन्छ भन्ने लागेर मलाई फेरि पनि सोध्न चाहेको चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निवर्तमान सभापति उज्जवल प्रसाद बराललाई भोट दिनको कारण किन भोट दिने दुधौलीका वासीले अर्थात् कमलाखोजका वासीले अर्थात् क्षेत्र नम्बर 1 का सम्पूर्ण वासीहरूले चाहिँ स्थानीयले किन भोट दिने, 1 2 3 यो काम चाहिँ यो कारणले चाहिँ भोट दिने भन्ने 5वटा कुराहरू चाहिँ के छन्?
भोट दिने त म अब 5वटा कुरा त के भनौँ, म पहिलो कुरा त के भने म यसै ठाउँको मान्छे।
एकदमै।
त्यसपछि म विगतमा 3टा क्षेत्र हुँदाखेरि मैले 2 नम्बरबाट आफूलाई उम्मेदवार प्रस्तुत गर्दै जाँदा पनि मैले चाहिँ समग्र सिन्धुलीको विकासको लागि काम गर्दै जाँदा 1 नम्बर क्षेत्रमा मैले थुप्रै कामहरू गरेको छु, थुप्रै काम।
जस्तो?
जस्तै मैले अघि भने नि, यही पुलको उदाहरण दिउँ न।
एकदमै।
त्यो पुलको सुरुवातै मैले गराएको। रामशरण महतो अर्थमन्त्री हुँदा मैले तोक आदेश गराएर बकाइदा त्यतिखेर यो धरान हेटौँडा चतरा खण्डको सुरुवात पनि भएको थिएन। एउटा पुल चाहिँ आवश्यक छ, किनभने त्यो म संसदीय क्षेत्र 2 नै पर्थ्यो त्यो। यो चाहिँ कमलाखोज भनौँ न दुधौलीसँग जोड्नको लागि त्यो आवश्यक छ। कमलामा एउटा पुल भएन भने यो टापु भएर बस्छ, यहाँका मान्छेको मृत्यु भनौँ न बिरामी पर्दा एम्बुलेन्स समेत नचल्ने अवस्था थियो, उता तावाले रोक्ने यता कमलाले रोक्ने होइन। त्यस कारणले चाहिँ यो आवश्यक छ भनेर सर्पको बिगबिगी होइन।
सर्पको
तपाईँहरूलाई म भन्छु, जस्तै सर्पको कुरा उठायो भने सर्पदंशको उपचारमा उपचार केन्द्र बनाउनमा पनि हाम्रो भूमिका छ। यही प्रहरी तालिम केन्द्र ल्याउन पनि मेरो भूमिका छ। मैले आजसम्म भनेको थिइनँ, आफूले गरेको कुरा किन भन्नु भनेर भन्ने बानी थिएन, तर अहिले तपाईँको रेडियो मार्फत मैले भन्नै पर्यो। सोधे हुन्छ, आम जनतालाई थाहा छ, उपेन्द्रकान्त अर्याल आइजी भएकै कारणले, उज्जवल बरालसँग सम्बन्ध भएकै कारणले तालिम केन्द्र मैले ल्याएर यत्रो मान्छे भनौँ न दुधौलीको विकासमा गरेको छ। यी बाटाघाटा पुल पुलेसा जति मैले 1 नम्बरसँग म सधैँ जोडिएको हो क्या यो क्षेत्रसँग। म चाहिँ 2 नम्बरको संसदको उम्मेदवार अथवा संविधान सभाको उम्मेदवार हुँ, मैले एकका साथीको काम गर्नु हुँदैन अथवा यो ठाउँको विकास गर्नु हुँदैन कहिले पनि भनिनँ। जुन मान्छेले जुन जनताले चाहेको कुराहरू यो गरिदिनु पर्यो भनेपछि बजार क्षेत्रमै, उद्योग वाणिज्यकै क्षेत्रमा जुन साथीहरूले चाहिँ मागहरू गर्नुभयो त्यो सबै काम मैले गरेको छु। त्यस कारणले मलाई चाहिँ जस्तै यो कमला नदी तटबन्धनको कुरा आउँछ यहाँ, त्यो मैले नै सिँचाइ मन्त्री दीपक गिरी हुँदा मैले दीपक गिरीलाई दुधौलीको नगर परिषदमा ल्याएर त्यसपछि उहाँलाई मैले भने, दाइ यो मन्त्रीज्यू यो चाहिँ के भने कमला नदी हाम्रो सबभन्दा ठुलो यहाँको नदी कटान समस्या भएको छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्दाखेरि म इन्डिया जाँदैछु, सुषमा स्वराज त्यतिखेर उहाँको सिँचाइ मन्त्री हुनुहुन्थ्यो, यहाँको दीपक गिरी हुनुहुन्थ्यो। अनि कमला नदीलाई व्यवस्थित तटबन्धन गर्दै जाने भनेर कमला नदी भारतमा पनि पर्छ जयनगरतिर, अनि उताबाट तटबन्ध गर्दै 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 ल्याएर अहिले कमला नदीको एउटा प्रोजेक्टै बनाएको छ, कमला नदी नियन्त्रणको एउटा चाहिँ अफिसै खडा भएको छ। त्यस कारण त्यो क्रमागत भइरहेछ। यस्ता कामहरू पनि थुप्रै गरेको छु मैले। त्यस कारणले सिँचाइ कुलोकै कुरा गरौँ, अब कतिपय साथीहरूले चाहिँ योजना आयोगमा यो कुरा पुर्याइदिए भनेका कुराहरूलाई योजना आयोगमा हामीले पुर्याएका छौँ, मन्त्री कहाँ पुर्याइदिए भनेको मन्त्री कहाँ गराएका छौँ। कति धेरै कामहरू स्कुलकै, कलेजकै सबै क्षेत्रमा मैले काम गरेको हुनाले मैले ठ्याक्कै यही भन्नु पर्दैन। म समग्र विकासमा भूमिका छ मेरो, त्यस कारणले मलाई जनताले मतदाताले मत दिन्छन्, मैले पाउनुपर्छ भन्ने हक पनि छ।
एकदमै। अब चुनौतीको कुरा गरिरहेछौँ हामीले, चुनौतीको उसमा चाहिँ चुनौतीको रूपमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले एउटा नयाँ लहर चलेको छ होइन, नयाँ कि पुरानो भन्ने खालको कुराहरू चलेको छ। यसो गर्दाखेरि केही चुनौतीहरू लाग्छ हजुरलाई? नयाँसँग चाहिँ आफ्नो चुनौती, मेरो प्रतिस्पर्धी चाहिँ को हो भन्ने लाग्छ हजुरलाई?
प्रतिस्पर्धी नयाँ र पुरानोको कुरा गर्दा पहिलो कुरा त म के भन्छु भने अहिले सबैभन्दा नयाँ हामी हो। नेपाली काङ्ग्रेस चाहिँ नयाँ भएको छ कि अहिले। नेपाली काङ्ग्रेसले आफ्नो पुरानो शैलीलाई टोटल एकदम समग्रतामा परिवर्तन गरेको छ, नेतृत्वमा परिवर्तन गरेको छ, नीतिमा परिवर्तन गरेको छ, सङ्कल्पमा परिवर्तन गरेको छ। देश विकासमा हामी यो ढङ्गले जान्छौँ भन्ने किसिमले नयाँ नयाँ पार्टी नै हाम्रो बनाएको छ अहिले। त्यो भाष्य नै गलत छ जो पुरानो पार्टी भन्ने जुन साथीहरूले भनिरहनु भएको छ नि, उहाँहरूलाई म भन्न चाहन्छु सबभन्दा नयाँ पार्टी हामी हो, नयाँ नेतृत्व हाम्रो छ।
ल देखाउनु न कसैले।
हजुरहरूलाई के आरोप लाग्छ? एउटा मैले सामाजिक सञ्जालमा देखेको थिएँ, एउटा नोकियाको उसमा चाहिँ आइफोनको खोल हालेको भनेर लागिरहेछ, त्यसरी त्यो पनि हो?
होइन होइन, त्यस्तो हुँदै होइन। नोकियाको आइफोनको खोल लाएर त हुँदै हुँदैन। पहिलो कुरा त नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका अवधारणाहरू पढ्नु पर्यो, होइन?
एकदमै हो,
हामीले पास गरेको सङ्कल्प पढ्नु पर्यो। त्यो सङ्कल्प पढ्नै भ्याउनु भएको छैन जनताले, अनि त्यस कारणले त्यो भन्नुभएको हो, होइन? तर त्यो पढिसकेपछि पढ्ने मान्छेहरूले, मैले नि यही दुधौलीको एकजना, नाम नलिउँ, एकजना कर्मचारी मित्र हुनुहुन्छ, उहाँले दाइ मेरो विचार हाम्रो विचारबाट फरक मतको मान्छे हुनुहुन्छ, त्यो म राम्रोसँग चिन्छु उहाँलाई, होइन?
एकदम। हजुर।
हामीले अधिवेशन सम्पन्न गरेर म केन्द्रीय सदस्य भएपछि उहाँले बधाई दिनुभयो र उहाँले भन्नुभयो यो देशको लागि आवश्यक काम तपाईँहरूले गर्नुभयो र मैले तपाईँहरूको सङ्कल्प पत्र पढेँ, जुन आजसम्म कुनै पनि पार्टीले ल्याउन नसकेको विचार तपाईँहरूले ल्याउनु भएको रहेछ। दाइलाई धेरै धेरै बधाई छ, तपाईँहरूको पार्टी अगाडि बढ्छ। आज नेपाली काङ्ग्रेस पार्टी यस्तो छ जसलाई कसैको प्रश्न छैन। सुन्नु भएको छ अहिले धेरै प्रश्न तेर्सिएकै छैन पहिला जस्तो।
छैन पहिला जस्तो।
र पुरानै शैलीमा हामी हुन्थ्यौँ भने सायद म उम्मेदवारै हुन्न थिएँ होला, मैले त भने पनि थिएँ। पुरानो शैलीमा हुन्थ्यौँ भने जनताको कुरा पनि त्यही थियो, पार्टी त्यही ढङ्गले आयो भने हामी कोही पनि हिँड्दैनौँ भन्थे।
धेरै जनताको कुरा पनि त्यही थियो।
आज काहीँ पनि त्यो समस्या छैन, सबै उत्साहित भएर हिँडेका छन् भन्दाखेरि हामीले केही न केही परिवर्तन गरेका छौँ र त्यो परिवर्तनको धारलाई हामी अझै तिखारेर देश, हाम्रो नारै पनि छ, बदल्यौँ नेपाली काङ्ग्रेस बदल्छौँ देश। हामीले नेपाली काङ्ग्रेसलाई बदलेका छौँ, अब देश बदल्छौँ, विकासलाई, समृद्धिलाई, समुन्नतिलाई अगाडि बढाउन देश बदल्छौँ।
जस्तो अब केही प्रश्नहरूमा जान चाहन्छु। ध्रुव प्रसाद काफले सरी दाहालले काठमाडौँबाट सोध्नु भएको छ, अलिकति दुधौलीमा विवाद भनेको अलिकति चर्केको भनेको चाहिँ स्थानीयको यो इलाका प्रशासन कार्यालय कहाँ राख्ने भन्नेमा एकपल्ट विवाद पनि आएको थियो, डेलिगेसनसम्म पनि पुगेको थियो। अब हजुर सांसद माननीय भइसक्नु भएपछि चाहिँ धेरै जसो हजुरलाई अलिकता प्रेसर आउन सक्छ। अब यो इलाका प्रशासन कार्यालय चाहिँ कहाँ राख्ने, हजुरको उत्तर चाहिँ के हुन्छ भनेर ध्रुव प्रसाद दाहालले सोध्नुभएको छ।
ए हो, धन्यवाद छ उहाँलाई प्रश्न सोध्नुभएकोमा। अब यस्तो कुरा चाहिँ के हुन्छ भने पहिलो कुरा त राज्यको नीति नै हुन्छ।
हजुर।
इलाका प्रशासन कार्यालय कहाँ आवश्यक छ भन्दाखेरि जनघनत्व बढी कहाँ छ, पूर्वाधारको विकास कहाँ छ, अब त्यसको नीति होला क्या, त्यो मैले पनि ठ्याक्कै पढ्न पाएको छैन।
हजुर,
तर जहाँ जहाँ सङ्कट छ भनौँ न, अप्ठ्यारो छ, जनतालाई चाहिँ धाएर टाढा जानुपर्छ भने त्यो ठाउँमा इलाका प्रशासन कार्यालय कम्तीमा पनि मालपोत, कम्तीमा पनि नागरिकता, राजधानीको त नहोला, राजधानी पनि दिए राम्रो, त्यो कार्यालय चाहिँ बसोस् भन्ने हुन्छ।
नागरिकता, हजुर।
अब यसको ठ्याक्कै राज्यको नीति के छ मैले पढ्न बाँकी छ, तर मलाई जहाँसम्म लाग्छ जनघनत्व बढी, पूर्वाधारको विकास जहाँ भएको छ र माग जनताको के छ, होइन, जनताको जनचाहना अनुसार हुने त हो नि, त्यो मैले तोकिदिएर आजै तोकिदिएर भनिदिएर हुँदैन, होइन। त्यस कारणले बजार पनि हेर्ला, सुरक्षा पनि हेर्ला, विभिन्न इकाइहरू हुन्छ, त्यो सबै मापदण्ड अनुसार नै गृह प्रशासनले गर्ला।
हेर्ला, मापदण्ड अनुसार,
अब सरकारमा पहिले पुगौँ न, त्यसपछि हामी कहाँ उपयुक्त हुन्छ जनताकै माझमा छलफल गरेर चाहिँ निर्णय गर्दा भइहाल्यो।
त्यसपछि त्यही त। अब घिमिरे कृष्ण घिमिरेले भन्नुहुन्छ, धेरै जसो नेताज्यूहरू चाहिँ जितेर गइसक्नु भएपछि आफ्नो आफन्त भन्नाले धेरै अब अलिकता तितो शब्दमा भन्दा आसेपासे भन्छ, तर आफ्नो आफन्तको घेराउमा चाहिँ जेलिएर बस्नुहुन्छ, जनताको कुराहरू चाहिँ सुन्नलाई अलिकता गाह्रो पर्छ। त्यो नेताको भिजन राम्रो हुन्छ, उद्देश्य राम्रो हुन्छ, तर त्यो बिचको घेराउले चाहिँ नतोड्दाखेरि चाहिँ त्यो जनता माझको कम्युनिकेसन घेराबन्दीमा पर्छ भनेर भन्नुभएको छ।
घेराबन्दीमा पर्छ नेता भनौँ न।
हजुर चाहिँ घेराबन्दीमा पर्नु चाहिँ पर्नु, जनताको आवाज कतिको सुन्नुहुन्छ भन्नुभएको छ?
यस्तो छ, म एकदम राम्रो प्रश्न गर्नुभएको छ र हामीले देखेका पनि छौँ, त्यो भोगेका पनि छौँ।
हजुर हजुर हजुर,
यो अहिले जेनजीको आन्दोलनले त झन् प्रष्ट पारेको के छ भने यो नेपोटिजम भन्छ नि, नातावाद, कृपावाद, होइन, त्योबाट मुक्त हुने कि नहुने भन्ने छ।
एकदम एकदम, कृपा,
अब तपाईँहरूलाई म यो एफएम मार्फत के भन्न चाहन्छु, दुधौली एफएम मार्फत भने, मेरो परिवारमा म बाहेक कोही पनि राजनीतिकर्मी छैन, म मात्रै हो।
हजुर।
मेरो भाइ भतिजा छोरा अथवा चाहिँ कसैले राजनीति गरेका छैनन्, म मात्रै हो। मेरो पिताजीले पनि गरेको होइन, मेरो हजुरबाले पनि गरे होइन। त्यस कारणले चाहिँ मैले आफ्नै सङ्घर्षशील जीवन आफैले राजनीति रोज्या हुँ, सङ्घर्ष गरेको हुँ। त्यस कारणले मेरा साथीभाइ त थुप्रै छन्, मैले कमाएकै साथीभाइ हो। तर निर्णय गर्दाखेरि मैले आफ्नो विवेकले साथीभाइको सुझाव लिने, सल्लाह सुझाव त हुन्छ नि त, सल्लाह सुझाव नगरे कहिलेकाहीँ आफ्नो विवेक नपुग्या पनि हुनसक्छ।
एकदमै।
तर मैले चाहिँ निर्णय गर्दा चाहिँ जहिले पनि आफ्नो विवेक पुर्याएर सल्लाह सुझाव सबैसँग लिने, उचित सल्लाह जसको छ त्यसलाई कार्यान्वयन गर्ने, नभए आफ्नै किसिमको निर्णय मैले गर्ने गरेको छु। अहिले घेराबन्दी भनेको अब यता नाता गोताले घेर्ने त्यस्तो अवस्था छैन।
कार्यकर्ताले गर्ने।
कार्यकर्ताले घेर्ने, कार्यकर्ताको कुरा सुनवाई सुनिन्छ, तर कुन सही हो कुन गलत हो भन्ने त छुट्याउनु पर्यो नि त।
सही हो।
हो
प्रश्नहरू धेरै छन् हजुर, एकदम व्यस्त पनि हुनुहुन्छ। अर्को चाहिँ आरोपमा जान चाहन्छु, के आरोपहरू आरोपहरू र हजुरसँग आक्षेपहरू कुरा पनि प्रश्नहरू आएको छ। प्रश्न चाहिँ अर्को आक्षेप चाहिँ के लाग्छ भनेदेखि उज्जवल प्रसाद बराल सिन्धुलीको निवर्तमान सभापति हुनुहुन्थ्यो, अहिले केन्द्रीय हुनुभएको छ, सदस्य हुनुभएको छ।
हजुर, हो।
अब धेरै चाहिँ सिन्धुलीको नेता त हुनुहुन्छ, तर त्योभन्दा बेसी चाहिँ सिन्धुली काठमाडौँ सम्पर्क समितिको नेता चाहिँ बेसी भनेर आरोप लगाएको छ।
ए हो, अलिअलि छ, मैले पनि सुनेको छु।
हजुर,
त्यो चाहिँ किन हो भने काठमाडौँ सम्पर्क समिति बनाउँदाखेरि आजको कुरा होइन, यो 49-50 सालमा सिन्धुली काठमाडौँ सम्पर्क समितिको निर्माण भएको होइन।
हजुर,
50 सालमा निर्माण हुँदा त्यहाँ बकाइदा एकदम चुनावै भएको थियो।
ए
चुनाव त्यतिखेरै निर्वाचन भएर 50 सालमै निर्वाचन, 49-50 सालमा हो जस्तो लाग्छ पहिलो चुनाव भयो, एकजनाले हार्नुभयो एकजनाले जित्नुभयो, त्यहाँदेखि यो निर्माण भयो। त्यसपछि 53 सालमा यसको उद्घाटन, कार्यालयको उद्घाटनै मैले गरेको पार्टी सचिवको नाताले है।
ए हजुर हजुर,
पार्टी सचिवको नाताले त्यतिखेर सभापति विपिन कोइराला हुनुहुन्थ्यो, अनि युवाहरूको सम्पर्क समिति प्राय युवाहरूको हुने, अनि त्यो कार्यालय उद्घाटन बानेश्वरमा मैले नै गरेको थिएँ।
हजुर,
र सुरुदेखि नै सम्पर्क समिति निर्माणदेखि नै मेरो भूमिका भए हुनाले मसँग अलिकति कसलाई बनाउने कसलाई बनाउँदा राम्रो भनेर बढी मात्रामा सोधखोज, अब म पनि युवा नेतृत्व नै भएको हुनाले त्यतिखेर तत्कालीन अवस्थामा पार्टी सचिव म कमै उमेरमा भएको थिएँ, अनि सबै युवाहरूको आकर्षणको केन्द्रबिन्दु भएको हुनाले सोधखोज बढी गर्ने मलाई, अनि म उचित सल्लाह दिने हो।
हजुर,
अनि उचित सल्लाह दिएपछि अब यो चाहिँ फलानुको नजिक भन्दा रहेछन् कि, त्यो नजिक होइन, मैले काङ्ग्रेस पार्टीको सङ्गठन निर्माणको लागि कसले काम राम्रो गर्न सक्छ त्यसलाई गर्ने भने हो। फेरि तपाईँलाई अहिले म भनिदिन्छु, दुधौलीकै सम्पर्क समितिको अध्यक्ष दुधौलीकै हुनुहुन्छ युवराज गुरुङजी होइन।
युवराज गुरुङ,
युवराज गुरुङजी मसँग निकट हुनुपर्ने कारण के छ भने, र मलाई भनेको पनि त्यही कारणले होला, कारण के हो भने युवराज गुरुङलाई 2047 सालमा यही हाम्रो अहिले क्याम्प लदावीर
मावि,
मावि लदावीरमा मैले नै नेपाल विद्यार्थी सङ्घको सदस्यता दिएको।
ए हजुर,
युवराज गुरुङ, बालकृष्ण गुरुङ, राजन पूर्णबहादुर विष्ट राजन लगायतका मान्छेहरूलाई, उत्तम कार्की होइन, प्रकाश पाण्डे नामै भन्नुपर्दा यी सबैलाई मैले के अरे कमिटी गठन गरेर होइन सदस्यता दिएर हाम्रो रोशन साई, मेनुका दाहाल होइन, यी सबलाई एउटा कमिटीमा राखेर मैले नै हिँड्दै हिँड्दै आएर, बाटोघाटो थिएन, पैदल आएर नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले मैले सदस्यता दिएको हुनाले स्वाभाविक मैले बनाएको काङ्ग्रेस त मेरै नजिक हुन्छ नि त।
हजुर, हजुर, एकदमै, हजुर हजुर,
विद्यार्थी कालदेखि नै मसँग नजिक भएका हुनाले अहिले चाहिँ त्यो सधैँ मसँग नजिक छन्। अनि त्यो हुनाले अब संजोगले युवराज गुरुङ नै अध्यक्ष भए सम्पर्क समितिको, अनि सम्पर्क समितिले सम्पर्क समितिको नजिक छ काङ्ग्रेस, उनीहरूले हाँक्छ भने होइन।
निकटता अरूसँग पनि छ, अलिक बेसी निकटता हजुरसँग छ।
यस मैले भने नि स्वाभाविक हो के, मैले बनाएको सदस्य मसँग निकट नभए कोसँग हुन्छ त होइन।
हो।
त्यस कारणले चाहिँ त्यो सम्पर्क समितिलाई चलायमान गर्न मेरो भूमिका हुन्छ। मैले काङ्ग्रेस पार्टीको सभापति म थिएँ नि त अस्तिसम्म, सभापति हुँदा त्यो सम्पर्क समिति निर्माण भएको, अनि यसो गर उसो गर सोद्धा त सभापतिलाई सोध्ने हो नि त। अब हामी अरूले पनि निकट हुँदा हुन्छ नि त।
हुन्छ।
अहिले त म सभापति छैन नि त, अहिलेको सभापतिले निकट हुँदा हुन्छ, अरू सचिवहरूले निकट हुँदा हुन्छ होइन, त्यो रोक त कसैलाई छैन।
छैन,
सम्पर्क समिति पनि चलायमान भइराख्नु पर्यो, किनभने काठमाडौँसँग र सिन्धुलीसँग जोडिने एउटा कडी त चाहियो नि त।
चाहियो।
त्यहाँ पनि थुप्रै जनता सिन्धुलीका छन्, काङ्ग्रेस पनि थुप्रै छन्। त्यस कारणले काठमाडौँमा हुने गतिविधिहरूमा सम्पर्क समितिले काम गरोस् भन्ने मेरो धारणा हुन्छ। अनि त्यही कारणले सम्पर्क समितिसँग नजिक छ भन्छ, अब सहयोग गर्छन्, त्यसैले नजिक भयो होला भन्ने पर्दो रहेछ मान्छेलाई।
अब अन्त्यमा चाहिँ एउटा आरोप चाहिँ के छ हजुरलाई भनेदेखि नेपाली काङ्ग्रेसभित्रकै नेताज्यूले लगाउनु भएको, हजुरले बनाउनु भएको दुदोली अर्थात् सिन्धुली क्षेत्र नम्बर 1 लगायत विभिन्न सिन्धुलीमा हजुरले धेरै त्याग त गर्नुभएको छ होइन, यो युवा उमेरदेखि नै धेरै त्याग गर्नुभएको छ।
हजुर हजुर,
तर हजुरले नै बनाउनु भएको धेरै कार्यकर्ताहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको छ, उहाँहरूलाई चाहिँ कसरी फर्काउन चाहनुहुन्छ भनेर यसरी आरोप लगाएको छ। के हो हजुरले बनाउनु भएको कार्यकर्ताहरू, हजुरको साथीहरू, सहपाठीहरू चाहिँ अन्य दलहरूमा जानुभएको हो?
धेरै साथीहरू त होइन, एकाध दुई जानुभएको छ।
हजुर
धेरै त्यस्तो लर्को लागेर गएको अवस्था देख्दिनँ मैले होइन।
हजुर हजुर
विगतमा काङ्ग्रेस परिवारका केही मान्छे वडा अध्यक्ष लडेका, केही हाम्रो महाधिवेशन प्रतिनिधि भएका थोरै सङ्ख्याका मान्छेहरू रासोपामा गएको भन्ने समाचारहरू मैले पनि सुनेको छु, एकाधजनालाई भेट्या पनि छु।
हजुर हजुर
अनि किन जानुभयो भन्दा कुनै कारण छैन, कङ्ग्रेसले हेरेन अथवा के गरेन भन्नुभन्दा पनि रासोपा एउटा नयाँ पार्टी हो, त्यहाँ सम्भावना छ कि भनेर साथीहरू जानुभयो। त्यहाँ गए सानो पार्टी नयाँ पार्टीमा त स्थान पाइन्छ नि त, त्यो स्थान पाइन्छ कि भनेर जानुभयो।
पाइन्छ।
तर धेरै मान्छे निराशा भएर फर्किनु पनि भएको छ फेरि, त्यहाँ जहाँ गए पनि उही उस्तै रहेछ भन्ने कुरा पनि मैले पाएको छु। र धेरै साथीभाइहरूसँग सम्पर्क पनि छ र मैले सम्पर्क गरेर पुरानो भनौँ न जस्तै हो भने त तपाईँहरू किन त्यो भन्दा त्यही हामीले चाहिँ नयाँ पार्टीमा अब सदस्य सङ्ख्या कम हुन्छ नि त, सदस्य सङ्ख्या कम हुने हुनाले कमिटीमा बस्न पाइयो, महाधिवेशनमा जान पाइयो अथवा उम्मेदवारै बन्न पाइयो होइन। अब काङ्ग्रेसमा त उम्मेदवार बन्न धेरै गाह्रो छ होइन, अब एमालेमा पनि गाह्रै होला होइन, ठुलै सङ्घर्ष गर्नुपर्छ भनेपछि रासोपामा चाहिँ अब मैले त अस्ति पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, जस्तै अहिले भनौँ न हाम्रो यहाँको 1 नम्बर क्षेत्रकै रासोपाको उम्मेदवार अब पहिले माओवादी हुनुहुन्थ्यो होइन, वडा अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो होइन।
गाह्रो छ, पुरानो पार्टी। माओवादीको वडा अध्यक्षको क्यान्डिडेट, हजुर,
अब उहाँलाई चाहिँ वडा अध्यक्षको क्यान्डिडेट अब मान्यकै टिकट पाएपछि किन नजाने त होइन, अरू अरू दलमा सङ्घर्ष गर्नुपर्छ, सहज रूपमा पाइन्छ त जान्छन् साथीभाइ, त्यो भएको हो होइन।
किन नजाने?
त्यस्तो चाहिँ छ कङ्ग्रेस पार्टीको। त्यो हामीले बनाएका मेरा समकक्षी साथीहरू त सबै काङ्ग्रेसमै छन्, एकाध दुई फाटफुट नजिकका मान्छेहरू नगएको म भन्दिनँ, गएका छन्। तर तिनलाई पनि अनुभूति के भएको छ भने मैले गलत गरेछु कि भन्ने भएको छ।
अब मास बेस पार्टी हो, मास बेस पार्टी चाहिँ हजुरहरूको अरूको जस्तो भन्दाखेरि मास बेस पार्टी, पुरानो पार्टी, विभिन्न चाहिँ चरणमा धेरै कुराहरू पार झेल्दै आएको पार्टी। तर कहिलेकाहीँ चाहिँ के आरोप लाग्ने गर्छ भने 365 दिन नेपाली काङ्ग्रेस चार तारा रुख होइन, अनि त्यसपछि जय नेपाल भनेर हिँड्ने मान्छे एक दिन चाहिँ अलिकता बिग्रिन्छ भनेर आरोप लाग्ने गर्छ।
हो हो हो।
नेपाली काङ्ग्रेसकै आस्था लिएर, नेपाली काङ्ग्रेसभित्र नै आस्था लिएर बस्ने हजुरको शुभचिन्तक कार्यकर्ता सहपाठीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ?
अब यस्तो हो, नेपाली काङ्ग्रेस पार्टीको वास्तवमा यो समस्या पहिलेदेखि नै झेल्दै आएको हो होइन।
हजुर हजुर।
नेपाली काङ्ग्रेस पार्टीले देख्दै पनि आएको हो, 365 दिन काङ्ग्रेस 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 भन्ने, एक दिन चुनावमा चाहिने बेलामा चाहिँ काङ्ग्रेस नभइदिने भन्ने थियो पहिले।
नभए
तर यो पल्ट चाहिँ के भने यो चुनाव मैले अघि नै पनि भनिसकेँ, यो चुनाव चाहिँ देश जित्ने चुनाव हो के, यो उज्जवल बराल जित्ने चुनाव होइन, नेपाली काङ्ग्रेस पार्टी मात्रै जित्ने चुनाव होइन।
हजुर।
यो चुनाव भएन भने कहाँ पुग्छ मुलुक भन्नु त। त्यस कारणले देशले जित्ने चुनाव भएको हुनाले यो पल्ट कुनै पनि साथीभाइ जो कङ्ग्रेसको क्रियाशील हुनुहुन्छ, जो कङ्ग्रेसको पदाधिकारी हुनुहुन्छ, जो कङ्ग्रेसको सदस्य हुनुहुन्छ अथवा कङ्ग्रेसप्रति सहानुभूति राख्ने बुद्धिजीवी आम के अरे संस्थाका साथीहरू हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, जसले चाहिँ नेपाली काङ्ग्रेस पार्टी ले जित्नु जरुरी छ, लोकतन्त्रको लागि पनि प्रजातन्त्रको लागि पनि जित्नु जरुरी छ भन्ने साथीहरूले योपल्ट चाहिँ त्यो गल्ती गर्नुहुन्न। तर भनाइ चाहिँ के छ भने दक्षिण एसियाकै समस्या हो यो। दक्षिण एसियाकै के समस्या छ भने 24 घन्टामा निर्वाचनको दिन चाहिँ 1 मिनट चाहिँ दक्षिण एसियाको यो भनाइ छ, निर्वाचनको दिन 24 घन्टामा 1 सेकेन्ड चाहिँ मान्छेको दिमाग हराएको हुन्छ अरे के। त्यस्तो बेला पऱ्यो भने बेग्लै कुरा हो, नभए नेपाली काङ्ग्रेसमा लागेका साथीहरूले यसपल्ट चाहिँ 365 दिनै नेपाली काङ्ग्रेस भन्नुहुन्छ र नेपाली काङ्ग्रेसलाई मतदान गर्नुहुन्छ। मतदाता पनि त्यही सोचमा छन् अहिले।
अब मैले सोध्न बिर्सेको, सोध्न छुटेको र हजुरलाई भन्न गर्ने, अर्थात् आम क्षेत्र नम्बर 1 र हाम्रो एफएम सुनिरहनु हुने, हाम्रो रियलहरू फेसबुक हेरिरहनु हुने, युट्युब हेर्नुहुने सम्पूर्ण जनताहरूलाई चाहिँ हजुरको अपिल के छ?
मेरो त त्यही हो, मैले अघि नै भनिसकेँ, यो चुनाव भनेको व्यक्तिगत मैले उज्जवल बरालले जित्ने चुनाव होइन, देशले जित्नुपर्छ। राष्ट्रिय निर्वाचनमा देश होमिसकेका छ। आम मतदातालाई यो दुधौली एफएम मार्फत जसले मलाई सुनिरहनु भएको छ, सबै मतदातासँग म विनम्रतापूर्वक आग्रह गर्छु, यो देशका धेरै थुप्रै समस्याहरू छन्। सङ्घीय सांसद बनेर म गइसकेपछि देशको अघि नै पनि भने नीति नियम विधि बनाउने कुरा म कानुन र संविधानमा ठुलो विश्वास गर्ने मान्छे हुँ। त्यस कारणले कानुन अनुसार देश चल्नुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ र नयाँ जहाँ जहाँ अवरोध छन्, जुन जुन कानुन अवरोधक छन् तिनलाई नियन्त्रण गर्ने एउटा इकाइ बन्नुपर्छ होइन। हामीले चाहिँ देश विकासको पूर्वाधारको क्षेत्रमा जसरी शिक्षा, स्वास्थ्य, सञ्चारमा जसरी फड्को मारेका छौँ, अझै पनि थुप्रै कामहरू गर्न बाँकी छन्। हामीले स्वास्थ्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, जस्तै अहिले प्रविधिको युग छ नि त, हो, प्राविधिक शिक्षा, दक्ष जनशक्तिको निर्माणमा यी आदि इत्यादि थुप्रै कामहरू गर्न बाँकी छन्।
एकदमै
ती काम म गइसकेपछि, निर्वाचित भएर गइसकेपछि राज्य समक्ष एउटा चाहिँ नेतृत्वले गर्नुपर्ने काममा कुनै भूमिकामा कमी नगरिकन सिन्धुली जिल्लावासीलाई अथवा निर्वाचन क्षेत्रका आम मतदातालाई म अपिल गर्न चाहन्छु, जुन समस्या हामीले अघि नै भनिसकेका छौँ, नदी नियन्त्रणका कुराहरू छन् होइन, बाटोघाटोका कुरा छन्, खानेपानी पनि पाइन भन्ने अझै पनि जो एकदमै आवश्यक चिज हो नि त खानेपानी, त्यो खानेपानी पनि हामीले खान पाएका छैनौँ भन्ने जनता पनि देखेका छौँ हामीले।
एकदम एकदम।
त्यस कारणले त्यस्ता कुराहरू चाहिँ एकदम मिहिन ढङ्गले समस्यालाई बुझेर मैले काम गर्छु। आम मतदातासँग मेरो हार्दिक अपिल छ, रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेस पार्टीको क्षेत्र नम्बर 1 को उज्जवल प्रसाद बराललाई विजय गराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यही कुरा।
हस्, एकदमै व्यस्तताको बावजुद पनि हजुरले समय दिनुभयो, त्यसको लागि हामी दुधौली एफएम परिवारतर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
ल, दुधौली एफएम परिवारलाई मेरो पनि विशेष धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो उज्जवल प्रसाद बराल, नेपाली_काङ्ग्रेस सिन्धुली क्षेत्र नम्बर 1 का उम्मेदवार, निवर्तमान काङ्ग्रेस सभापति तथा केन्द्रीय सदस्य। उहाँसँग हामीले निर्वाचन लक्षित गरेर कार्यक्रमको हामीले फर्मेट अनुसार कार्यक्रमहरू अगाडि बढायौँ। समयसम्म सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुधौली एफएम 97.2 मेगाहर्ज सुन्दै गर्नुहोला। हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्।
ल, धन्यवाद।
एउटा फोटो हानौँ हजुर।